के कुरा चाहिँ मन परेन
मन पर्यो।
हैन, के चाहिँ मन परेन भनेर सोच्नुपर्ने बाध्य बनाउनु भयो क्या मलाई। सबै चिज मन परेको छ, किनकि जारी 2 मलाई जारी 1 भन्दा मन परेको हो। उहाँहरूको नोकझोक होस्, उहाँहरूको झैँ झगडा होस्, उहाँहरूको रमाइलो होस्, खुसी होस्, त्यसमा आफू पनि संलग्न हुँ जस्तो पनि फिल बनाइदिनको लागि चाहिँ
जारी राम्रो छ, चलचित्र एकदम राम्रो छ, सलल्ल बगेको कथावस्तु होइन।
सो हामीलाई चाहिँ त्यो लिगेसी मेन्टेन भएको छ चलचित्रले र एउटा
जारी 1 जस्तै त्यो जोडीको काम, त्यो जोडीको केमिस्ट्री, तिनीहरूको मनोभावना एकदमै मन पर्यो।
मलाई जारी 2 जारी भन्दा पनि मन पर्यो।
जारी 1 जसले रुचाउनु भयो, जारी 2 मजाले रुचाउनु भयो।
विशेष त जारी 2 अडियन्सले जे सोचेर हेर्न आउनुहुन्छ त्योभन्दा जारी 2 अझ फरक र मजा लाग्न सक्छ तपाईँलाई होइन। बालेन शाहलाई ज्वाइँ भनेको चाहिँ खास अब हाम्रो काफ्लेको छोरी बिहे गर्नुभयो।
डर भन्दा पनि एक प्रकारले कस्तो छ भने अहिलेसम्म सुनिराख्दाखेरि एकदमै धेरै बुकिङ्सहरू आइरहेछ भन्ने सुनिरहेछौँ। सबैजना सबै नेपाली, मलाई लाग्छ नेपाली महिलाहरू नारीहरू नै सबै एकदमै कडा आफ्नो हिसाब।
एकछिन बस्यो भयो भने हेलो हेलो। ओके आयुष्मानजी, जस्तो जारी 2 हेर्नुभयो होइन, कस्तो लाग्यो जारी?
एकदमै राम्रो लाग्यो मलाई।
के कुरा मन पर्यो?
के कुरा चाहिँ मन परेन
मन पर्यो।
हैन, के चाहिँ मन परेन भनेर सोच्नुपर्ने बाध्य बनाउनु भयो क्या मलाई। सबै चिज मन परेको छ। सबै क्यारेक्टरले जुन उहाँहरूले क्यारेक्टर्सहरू निभाउनु पर्ने थियो सबै राम्ररी निभाउनु भएको छ। साथसाथै मैले फेरि पनि भन्छु, टेक्निकली पनि एकदमै साउन्ड लाग्यो मलाई यो फिल्म। तपाईँको क्यामेरा वर्कदेखि लिएर अडियोदेखि लिएर सबै चिज सबै इन अ होल नै राम्रो लागेको कारणले गर्दाखेरि चाहिँ मलाई जारी 2 त्यत्तिकै मन पऱ्यो।
पहिला जारी 1 हेर्नुभएको थियो कि थिएन?
हेर्नु भएको छु।
दुईटामा चाहिँ तपाईँलाई अब कुन मन पर्यो त भन्नु नभनौँ होइन, के चाहिँ अलिकति के कुरा चाहिँ फरक पाउनुभयो यसमा? के कुरा मन पर्यो बढी या अझै केही मन परेन कि त्यस्तो केही छ? दुईटालाई कम्पेयर गर्ने हो।
म कम्पेयर चाहिँ गर्न चाहदिनँ। जारी 1मा जो जो क्यारेक्टर्स हुनुहुन्थ्यो त्यो उहाँहरूकै स्टोरीलाई कन्टिन्युएसन जस्तै छ। यो कुरा धेरै नखुलाइकन दर्शकहरूलाई चाहिँ अझ पनि आउनु बाँकी छ नि त उहाँहरूलाई, तर निम्त्याउन चाहिँ चाहन्छु आएर हेरिदिनु, किनकि जारी 2 मलाई जारी 1 भन्दा मन परेको हो। त्यो कारण मैले अघि पनि मैले बताइहालेँ, त्यसलाई टेक्निकली अझ पनि साउन्ड बनाउनु भएको छ उहाँहरूले। कथावस्तु चाहिँ जारीकै बारेमा हो, तर एट the same time तपाईँको कल्चरली जुन रिच थियो जारी 1, त्यत्तिकै कल्चरली रिच तपाईँको जारी 2 पनि छ। हामीले नबुझेको कुराहरू पनि उहाँहरूले बुझाइदिनु भएको छ। तर
तपाईँलाई थाहा थियो यो च्याम्रोङको बारेमा? थाहा थियो कि थाहा थिएन?
च्याम्लो म सुनेको हो, तर अब कहिले पनि यसरी देख्नु पनि पाएको छुइनँ पर्दामा चाहिँ। खास भन्नु पऱ्यो मैले रियल लाइफमा पनि देख्न पाएको छुइनँ। आशा छ एक दिन हेर्न पाउँछु होला, म एडभेन्चरमा गइरहेको हुन्छु कि कुनै न कुनै दिन त म पुग्ला नि त्यहाँतिर।
जस्तो दयाजी र मिगुनाजीको अब हामीले धेरै फिल्म हेरे पनि यसमा चाहिँ अलिक बढी नोकझोक हेर्न पाउँछौँ क्या, झगडा, फेरि त्यहाँ माया छ होइन, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई त्यो फिल्ममा?
हजुर हजुर हजुर।
जारी 1मा पनि त्यस्तै थियो, यसमा पनि छ।
उहाँहरूको जोडी यस्तो छ कि त्यो एउटा सर्टन कम्फर्ट देखिँदो रहेछ कि त्यो जुन कम्फर्ट उहाँहरूको बिचमा छ त्यो कम्फर्टको कारणले गर्दाखेरि दर्शक बनेर हेर्दाखेरि त्यो कम्फर्ट आफूलाई पनि फिल हुन्छ कि उहाँहरूको नोकझोक होस्, उहाँहरूको झैँ झगडा होस्, उहाँहरूको रमाइलो होस्, खुसी होस्, त्यसमा आफू पनि संलग्न हुँ जस्तो पनि फिल बनाइदिनको लागि चाहिँ उहाँहरूको केमिस्ट्रीको कारणले गर्दाखेरि नै हो। प्रायः जस्तो तपाईँको फिल्ममा केमिस्ट्री, यति केमिस्ट्री भएको कलाकारहरू कमै छन् भन्छु म चाहिँ। सो जारी 2मा यो मुभी हेर्दाखेरि चाहिँ त्यो केमिस्ट्री पनि पाउन सक्नुहुन्छ र अनि त्यही कारणले गर्दाखेरि पनि यसमा यो मुभी चाहिँ त्यत्तिकै मिठो छ र बनाएको छ।
ओके, लास्टमा जस्तो अब त्यो नोकझोक हुन्छ नि, नोकझोकमा पनि माया छ क्या त्यहाँ फेरि होइन, आफ्नो पर्सनल लाइफमा चाहिँ कतिको रिलेट पाउनुहुन्छ त्यस्ता त्यो नोकझोक माया प्रियङ्काजीसँग कतिको हुन्छ?
त्यो नभइकन त तपाईँको रिलेसन के हुन्छ जस्तो लाग्छ मलाई। त्यो चिज पनि जारी राख्न जान्नुपर्छ जस्तो लाग्छ मलाई। त्यति नै भन्छु म।
ओके, हस्, thank you so much.
धन्यवाद हजुर।
ओके, हामीसँग फिल्म परानको टिम जारी 2 हेरेर निस्किनु भएको छ। कस्तो लाग्यो फिल्म?
गजब छ।
गजब छ। एकातिर आफ्नो चलचित्रसँग भिड्न आइरहेको छ होइन, अब कस्तो गर्ला त चलचित्रले हेरिसकेपछि चाहिँ के लाग्यो तपाईँलाई?
होइन, अब जारी त अलरेडी ब्रान्ड हो नि त, जारीको आफ्नै दर्शकहरू हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि भिड्न पनि नभनौँ, अब दुईवटा सँगै रिलिज भएको छ, अझ अर्को पनि छ मनमिनाको धन ठुलो पनि छ, त्यसले गर्दाखेरि सबै चलचित्रहरू हेर्नुहुन्छ दर्शकहरूले, सबै चलचित्रहरू सफल हुन्छन् भन्ने आशा राखेको छु।
ओके, पूजा म्याम हजुरलाई कस्तो लाग्यो र लामो समयपछि यो प्रिमियर माहौल अनि त्यसपछि हल भिजिटिङ कस्तो फिल भइरहेको छ हजुरलाई?
हजुर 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 हजुर, एकदम एक्साइटिङ भइरहेछ होइन। प्रिमियर पनि अब एकदम ग्रान्ड हुँदो रहेछ। प्रिमियर आउन मौका पाएँ यसमा होइन। अब अस्ति हाम्रो आफ्नै चलचित्र परानमा, अनि एकदम रमाइलो भइरहेछ, एकदम एक्साइटिङ भइरहेछ मलाई त।
कस्तो लाग्यो त जारी चाहिँ?
जारी राम्रो छ, चलचित्र एकदम राम्रो छ, सलल्ल बगेको कथावस्तु होइन। अनि फेरि अब तर मैले जारी 1 चाहिँ हेरेको थिइनँ, त्यसले गर्दा सायद अब जारी 1 हेर्नेहरूले त धेरै कनेक्ट गर्नुहुन्छ होला। तर स्पेसल्ली जुन लिम्बू कल्चरलाई जुन दर्शाउन खोजिएको छ नि, अनि त्यसभित्रको एउटा प्रेम कथा, एउटा सर्टेन एरा जुन चाहिँ माओवादीको एउटा त्यो ऊ थियो, त्यसलाई चाहिँ ब्युटिफुल्ली मेकिङ भन्छु म।
के दिदी, अब जारी अलरेडी ब्रान्ड भएपछि अझ धेरै च्यालेन्ज हुन्छ होइन यो फिल्म चल्नको लागि, पहिला जसरी दर्शकको मन जित्न सक्ने कि नसक्ने भन्ने कुराहरू आउँछ। तपाईँलाई चाहिँ के लाग्यो जारी हेरिसकेपछि दर्शकको मन पहिला जसरी नै जित्न सक्ला त? जारी वानमा जसरी दर्शकको माया पाउनु भएको थियो जारी वानले, त्यसरी नै दर्शकको माया पाउला त?
सिक्वल बनाइसकेपछि त्यसको एडभान्टेज र डिसएडभान्टेज भनेको यहाँले भनेको जस्तै एडभान्टेजमा चाहिँ त्यसले त्यो अलरेडी ब्रान्ड हुन्छ, त्यसको अलरेडी एउटा दर्शक हुन्छ र डिसएडभान्टेज त नभनौँ, च्यालेन्ज भनेको चाहिँ त्यति नै राम्रो र त्योभन्दा राम्रो गर्नु बाहेक अर्को विकल्प हुँदैन त्यो ब्रान्डसँग। तसर्थ अब भोलिबाट लाग्ने चलचित्र अब मैले भन्ने भन्दा पनि अब दर्शकहरूले नै चलचित्रको बारेमा बोल्नुहुन्छ। सो हामीलाई चाहिँ त्यो लिगेसी मेन्टेन भएको छ चलचित्रले र एउटा एक किसिमको माहौल जुन अब परानले एउटा माहौल क्रिएट गरिरहेको छ नि त, त्यही माथि अर्को राम्रो नयाँ फिल्म आउँदाखेरि होइन, अर्को दुईवटा फिल्म पनि लाग्दैछ। सो अब यो फेस्टिभल टाइम जस्तै हुन्छ होला चलचित्र भवनहरूमा दर्शकहरूको चाप अनि चोइसेस उहाँहरूको लागि विभिन्न दुईवटा बेग्लै जनर पनि हो, अर्को एउटा चिल्ड्रेनको मुभी पनि आउँदैछ मन बिनाको धन। सो चोइसेस चाहिँ अब दर्शकहरूसँग धेरै हुन्छ जस्तो लाग्यो र राम्रो फिल्मले दर्शकको राम्रो साथ पाउनुपर्छ र पाउँछ भन्ने कुरामा चाहिँ विश्वस्त छु।
ओके, हेलो दाई।
हेलो आतङ्क भाइ, सेवारो भन्छ, सेवारो सेवारो।
ओहो, सेवारो दाई, सेवारो। कस्तो लाग्यो जारी 2?
जारी मन पर्यो एकदमै।
ओके,
जारी वान जस्तै त्यो जोडीको काम, त्यो जोडीको केमिस्ट्री, तिनीहरूको मनोभावना एकदमै मन पर्यो।
यो आदङबासे सेवारो भन्ने जारी हेरेपछि मात्र सिक्नुभयो कि योभन्दा अगाडि पनि सिक्नुभयो?
जारी हेरेरै हो,
त्योभन्दा बाहेक अरू केही आउँछ?
आउँदैन।
आउँदैन। ओके,
सिनेमा एकदमै राम्रो छ। मैले अघि पनि कुरा गरेँ, मलाई त्यो जारी वानको म एकदमै ठुलो फ्यान हो। त्यो जोडीको हुन्छ नि झगडा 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 हुन्छ नि त, धेरै झगडा हुन्छ। हाम्रो त लभ स्टोरी फिल्ममा प्रेम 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 कहीँ कहीँ झगडा हुन्छ होइन, तर यो जारीमा चाहिँ यति मिठो लाग्थ्यो मलाई प्रेम के
झगडा पनि मिठो, मिठोवाला झगडा।
मिठोवाला झगडामा सानो सानो काहीँ काहीँ प्रेम चाहिँ झल्किने के, तैपनि म तँलाई माया गर्छु सरी होइन, अबदेखि यस्तो गर्दिनँ कहीँ छैन के, त्यो नचाहिने किसिमले मनोभावनाले भन्नुहुन्छ सरी भनेर बोलेको कहिले पनि देखिँदैन। त्यो बिचमा चाहिँ त्यो झगडाको बिचमा परेको सानो सानो प्रेमहरूले एकदमै छोड्यो के जारी वानमा। त्यो जारी टूमा पनि त्यो कुरा एकदमै बरकरार छ, त्यसले एकदमै दर्शकको मन छुन्छ। जारी वान भन्दा यसमा अझै त्यो संस्कृतिका कुराहरू, एउटा त छुट्टै च्याब्रुङका कुराहरू चाहिँ अब एकदमै त्यो अब च्याब्रुङ भन्दा हामीले पनि यो सिनेमा हेरेपछि थाहा पायौँ, एउटा त्यो लिम्बू संस्कृतिको बारेमा एकदमै केही नभनिकन के बुझाउन खोजिएको छ, जुन बुझ्छ र त्यसले छुन्छ पनि हामीलाई। दर्शकलाई त्यो बोनसको रूपमा चाहिँ त्यो एउटा मिठो प्रेम कथा त पाउनु नै हुन्छ। त्यसकोमा अब लिम्बू संस्कृतिको यो च्याब्रुङ, सङ अफ च्याब्रुङ भनेकै छ, यो च्याब्रुङको बारेमा पनि बुझ्न मौका पाउनुहुनेछ।
मलाई जारी दुई जारी भन्दा पनि मन पर्यो। सो I guess
के कुराले मन छुयो जारीले? जसरी दर्शकहरूको मन जितेको थियो, सायद अब त्यो अलिकति च्यालेन्जिङ पनि हुन्छ, अलरेडी ब्रान्ड बनिसकेको, अब दर्शकले रुचाउला कि नरुचाउला भन्ने कुराहरू हुन्छ। के कुराले मन छुयो हजुरलाई जारी?
धेरै कुराले अब यसमा मन छुने भने त यति धेरै कुराहरू छ कि एउटा परिवार, एउटा बुवा आमा, एउटा श्रीमान श्रीमती, अनि एउटा हाम्रो एउटा किराँतीहरूको संस्कृतिलाई जसरी प्रस्तुत भएको छ त्यो सबै देख्दाखेरि यति धेरै त्यो सानो सानो नुवान्सेसहरू छ कि हरेक सिनमा एउटा भनौँ न आफू मलाई चाहिँ एकदमै मन छोइरहेको थियो। सायद अब त्यो अब हुन्छ नि कास्टबाट म आफू बिलङ गर्ने भएर पनि होला, मलाई चाहिँ हरेक कुराले मन छोइरहेको थियो। एकदम आँसु आइहाल्ने कि मलाई चाहिँ धेरै कुराहरू रिलेट गर्नु सकेर होला। So it's such a beautiful movie. त जसरी कथा भएछ, जसरी दुईजनाको माया छ, परिवारप्रतिको उनीहरूको माया छ, कस्तो किसिमको परिवेशमा उनीहरू आयो र त्यो हुँदाहुँदै त्यहाँ भनौँ न एउटा घटनाक्रम, एउटा समयकाल माओवादीको एउटा जस्तो किसिमको एउटा जनयुद्धको बेलामा गाउँमा जस्तो खाले एउटा पीडाहरू थियो, जस्तो खालको एउटा समस्याहरू थियो, त्यो कुरालाई प्रस्तुति गर्दा गर्दै पनि दुईजनाको प्रेमलाई यसरी प्रस्तुत गर्नुभएको छ कि म चाहिँ वाउ भन्न चाहन्छु। It's really good.
एकदम राम्रो। जारी एक जस्तो थियो त्यसरी नै जारी दुई पनि त्योभन्दा मलाई अझै राम्रो लाग्यो।
अब यो बाँसुरी फिल्म्सको चाहिँ रेकर्ड नै छ क्या, हुन्छ नि, नयाँ रेकर्ड बनाइहाल्नुहुन्छ, हुन्छ नि, दर्शकहरूको मन जितिहाल्नुहुन्छ कि के गर्ला त जारी दुईले, किनभने अब अलरेडी ब्रान्ड हो, तर ब्रान्ड हुँदाखेरि अलिकति च्यालेन्जिङ पनि हुन्छ, फेरि दर्शकहरूले रुचाउने हो कि नरुचाउने हो पहिला जसरी भन्ने खालको पनि हुन्छ। तपाईँले हेरिसकेपछि चाहिँ के लाग्यो तपाईँलाई?
रुचाउनुहुन्छ, एकदमै रुचाउनुहुन्छ। जारी एक जसले रुचाउनु भयो, जारी दुई मजाले रुचाउनुहुन्छ।
जारी दुई हेर्दै गर्दाखेरि जारी वानको एक दुईवटा क्यारेक्टर र एक दुईवटा कुराहरू केही कुराहरू मिस भएको जस्तो लागेन हजुरलाई?
मलाई त लागेन, लागेन, लागेन।
होइन, एकदमै जारी एक भन्दा यो चाहिँ एकदमै सिलसिलावार सिलसिलाबद्ध तरिकाले उनिएको एकदमै लयात्मक भयो भन्ने खालको प्रतिक्रियाहरू थाहा पाएँ होइन। अनि चाहिँ यसै पनि सांस्कृतिक विविधता भएको हाम्रो देश होइन, अनि एउटा सांस्कृतिक विविधता भएको एउटा ठाउँको होइन, एउटा भूगोलको अनि एउटा पहिचान बोकेको चाहिँ समुदाय माथिको कथा साँच्चै एकदमै गजब छ। त्यहीमाथि झन् उपेन्द्र दाई आफैमा कविता लेख्ने मान्छे, अनि त्यो लयात्मक छ फिल्म।
ओके, तपाईँले केही न केही भाषा त सिक्नुभयो होला जारी हेरेर पनि, जस्तै आदङ बसे सेवारो त्यस्तो खालको के के आउँछ तपाईँलाई सुनाउन?
मेम्बे के अरे मेम्बे आदाङबे आदाङवासे सेवारो भन्ने त्यो छँदैछ होइन। अनि अझ त्यो मलाई त्यो बिहेमा चाहिँ कुराकानी गर्छ नि, मेम्बे हेन फेम्बान ग माओवादी मुवा भन्छ होइन। त्यो त्यतिखेर कण्ठै भयो क्या अब त्यो सुन्दा सुन्दा।
त्यो भनेको के हो त्यो पनि बुझाइदिनुहोस्।
त्यो भनेको यो काहीँ त माओवादी होइन के त्यस्तै के भनेको रहेछ होइन। अब त्यो किनभने आरनमा बस्ने मेरो चाहिँ भूमिका, अनि अब त्यसैले चाहिँ फेम्मान भनेको चाहिँ कामी भन्ने खालको शब्द रहेछ।
परिवर्तन भयो
यसलाई अन्यथा नलिनु होला, यो चाहिँ मैले त्यहाँ आएको कुरालाई मात्र भनेको, त्यो कथामा त्यो जे हो त्यही भने हो। त्यो भएर मैले कसैलाई होच्याउने अथवा कसैलाई त्यसो भन्न खोजेको होइन, क्षमा चाहन्छु। त्यो चाहिँ संवादमा त्यो थियो र त्यो भनेको, त्यो भएर कहाँ थियो त्यो संवाद, किन थियो त्यो संवाद, त्यसका लागि चाहिँ जारी दुई हेर्नुपर्छ।
काफ्ले दाजु, कस्तो लाग्यो चलचित्र?
एकदमै नमस्कार। धेरै पछि फेरि यति धेरै क्यामेराको अगाडि बोल्न पाइयो, धन्यवाद हाम्रा दर्शकहरूलाई। यो दसैँ तिहार छठ सबै मनाइसकेर पानी झरी यो विभिन्न तनावका बिचमा पनि हामीलाई धेरै माया गरिदिनु भयो दसैँको फिल्ममा। र अहिले फेरि जारी 2 हेरेर आइयो, एकदमै राम्रो। उपेन्द्र सुब्बा दाईले भरपुर मेहनत गरेर लामो समय अध्ययन गरेर यो फिल्म बनाउनु भएको छ। आफैमा एउटा कवि, राइटर, डिरेक्टर, आफैमा राम्रो आर्टिस्ट पनि। दाईलाई शुभकामना छ। मेरो भान्जी मिरुना मगर, दयाङ राई, साथी विजय बराल अनि हाम्रो सिर्जनाजी साथी नै हुनुहुन्छ। एकदमै राम्रो गर्नुभएको छ उहाँले पनि, सबैको एक्टिङ मन पर्यो। र विशेष त जारी 2 अडियन्सले जे सोचेर हेर्न आउनुहुन्छ त्योभन्दा जारी 2 अझ फरक र मजा लाग्न सक्छ तपाईँलाई। एउटा विशेष त हाम्रो लिम्बू समुदायभित्रको च्याब्रुङको
नृत्य।
एउटा त्यो कथा, त्यो कल्चरसँग जोडिएको घटनालाई बिस्तारो पारिवारिक माया प्रेम द्वन्द्व होइन गर्दा गर्दै समाजको अर्को द्वन्द्वमा कसरी मान्छे फस्छ भन्ने कुरालाई एकदमै रमाइलो तरिकाले प्रेजेन्ट गर्नुभएको छ। बबाल लाग्यो मलाई त।
हस्, thank you so much. अब यति धेरै रिभ्यू भनेपछि जारीको बारेमा धेरै सोधिराख्नु नपर्ला।
धेरै सोध्न परेन। अब जारी तपाईँले पैसा तिरेर हेर्दाखेरि साँच्चै नै मजा आउँछ।
ओके, तपाईँले अघि भर्खरै भन्नुभयो मेरो ना मेरो भान्जी भनेर, तपाईँको चाहिँ सबैतिर साइनो छरपष्ट छ कि क्या हो जस्तो लाग्छ, किनभने तपाईँले बालेनजीलाई पनि ज्वाइँ भन्दै सम्बोधन गरिरहेको देख्न सक्छु, यो बारेमा पनि अलिकति भन्नुहोस्।
ज्वाइँ हो क्या? यस यस होइन, बालेन शाहलाई ज्वाइँ भनेको चाहिँ खास अब हाम्रो काफ्लेको छोरी बिहे गर्नुभयो। हामी संसारभरिको काफ्ले एउटै हुन्छौँ, कोही कोही मगर काफ्ले हुन्छ र पनि हामी एउटै हो कि फेरि होइन। अनि अब काफ्लेको छोरी बिहे गरे हुनाले राष्ट्रिय स्तरमा बालेन शाह चर्चाको एउटा व्यक्ति भएको हुनाले अब अनि मैले ज्वाइँ भन्छु। फेरि यसो साइनो लाउँदा नजिक नजिकै पनि हुनुहुँदो रहेछ, अनि त्यो कारणले हो। मिरुना भान्जीलाई भान्जी भने चाहिँ खासमा हाम्रो राष्ट्रिय भान्जी हो। फेरि उहाँको मम्मी शशि दिदी चाहिँ मेरो प्रिय आदरणीय दिदी बनाएको। उहाँ आफैमा एउटा हामी थिएटरबाट आएको आर्टिस्टलाई अत्यन्तै माया गर्नुहुन्छ, सुझाव सल्लाह, लन्डनमा बसेर पनि नेपालको कला क्षेत्रलाई माया गर्ने, त्यहाँमाथि त्यस्तो व्यक्तिले यति राम्रो एउटा कलाकार जन्माइदिनु भएको छ नेपालको लागि। त्यसले गर्दा मैले फेरि भान्जीको स्टार्टिङ फर्स्ट मुभी रोजीकै नेपाल टुर सँगै गरेको, अनि त्यहीँबाट दिदी पहिला मिरुना भान्जीसँग भन्दा पहिला दिदी चिनेको, पछि मेरो छोरी हो नि सपोर्ट गर भान्जी हो तिम्रो भनेपछि अनि त्यसरी चाहिँ एउटा साइनो सुरु भएको, अहिलेसम्म नै हाम्रो राम्रो छ। दिदी पनि नेपाल आउनु भएको छ, अनि अस्ति पनि कुरा भएको थियो भान्जीको फिल्म आइरहेछ सपोर्ट गर्नु भन्नुहुन्छ। अब हामीले त अभियसली नगर्ने कुरै भएन, सँगै एउटै क्षेत्रमा छौँ, अनि त्यसले गर्दाखेरि अब त्यो भान्जी भन्ने शब्द आफैमा प्यारो पनि छ, त्यहाँमाथि फेरि शशि दिदीको माया अनि फेरि मिरुना भान्जीको पनि एउटा त्यो खालको जुन रेस्पोन्सिबिलिटी छ, त्यसले गर्दा नि मलाई चाहिँ अब उहाँ स्टार नायिका भन्दा नि भान्जी भन्दा राम्रो लाग्छ र भान्जी भन्छु।
कस्तो लाग्यो हजुरलाई चाहिँ जारी 2 हेर्दै गर्दाखेरि?
आफैलाई त अब कथा अलरेडी थाहा भइसकेको हुन्छ, सबै कुरा के हुन्छ भनेर थाहा हुन्छ होइन, तर आफूले हेरिराख्दा चाहिँ आफ्नो कामै हेरिँदो रहेछ। धेरैवटा ठाउँमा हुन्छ नि कसरी गरेँ, के गरेँ, किन गरेँ भन्ने क्वेसन्सहरू चाहिँ आइरहेको थियो, तर ओभरअल मुभी मैले अडियन्स आफूलाई सम्झेर हेर्दाखेरि चाहिँ एकदमै लयमा बगेको अनि एउटा हामीलाई एउटा टाइम जोनमा लानुहुन्छ जस्तो लाग्छ। हाम्रो डिरेक्टरले जसरी लेख्नु भएको छ यो कथालाई, जारी टूमा हामी एउटा समयमा पुग्छौँ अनि मलाई चाहिँ एकदमै मजा लाग्यो हेर्दा।
ओके, जारी 1ले धेरै दर्शकको माया साथ पाएको हो नि त। अब जारी 2लाई लिएर चाहिँ डर कतिको छ? किनभने जारी 1ले जस्तै दर्शकको माया र साथ पाउने हो कि होइन भन्ने खालको तपाईँलाई आफैलाई चाहिँ?
डर भन्दा पनि एक प्रकारले कस्तो छ भने अहिलेसम्म सुनिराख्दाखेरि एकदमै धेरै बुकिङ्सहरू आइरहेछ भन्ने सुनिरहेछौँ। सो एकदमै कृतज्ञ छु दर्शकहरूप्रति, जति हाम्रो जारी वानलाई माया दिनुभएको थियो, जारी टूलाई पनि त्यसरी माया दिन सुरु गरिसक्नु भएको छ। हाम्रो कन्टेन्ट पहिला आउँदाको कन्टेन्टदेखि नै माया पाइरहेको थियो। अब डर चाहिँ कस्तो छ भने अडियन्सले हेरिराख्दाखेरि हामीले जे कथा भन्न खोजेको छौँ, जारी वान जस्तै जारी टूमा कतिको रिलेट गर्न सक्नुहुन्छ भन्ने चाहिँ अनि कतिको मन पराइदिनुहुन्छ भन्ने डर त अवश्य पनि हुन्छ। तर आफूले हेरिराख्दाखेरि र अरूको अब रेस्पोन्स सुन्दाखेरि चाहिँ मन पराउनुहुन्छ जस्तो लाग्छ अडियन्सले।
लिम्बुनीहरू कडा भन्ने डाइलग छ होइन, मगर्नेहरू चाहिँ कतिको कडा हुन्छ त?
सबैजना सबै नेपाली मलाई लाग्छ नेपाली महिलाहरू नारीहरू नै सबै एकदमै कडा आफ्नो हिसाबले अगाडि लाइफ बढाइराख्नु भएको छ होइन। अहिले हेर्दाखेरि सबैजना नेपाली नारी नै कडा जस्तो लाग्छ मलाई।
ओके, मिरुना मगर चाहिँ कतिको कडा हुनुहुन्छ त?
म त खै त्यस्तो अब आफैलाई इभ्यालुएट गर्ने त्यस्तो धेरै थाहा हुँदैन होइन, तर हुनुपर्ने ठाउँमा कडाइ छु जस्तो लाग्छ, नहुनुपर्ने ठाउँमा नर्मल छु।
Thank you so much.